就到实体努力奋斗。 अर्थात् खुसी कतैबाट आउँदैनन् र सपनाहरू स्वत साकार हुँदैनन्। हामीले यथार्थपरक भएर कडा परिश्रम गर्नुपर्छ, तब मात्र हाम्रो जीवनले सार्थकता पाउँछ। आजको यस ऐतिहासिक 37औं स्थापना दिवसको सभाध्यक्षज्यू र यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसनको डुगडुगी केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू र यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा भूमिका निर्वाह गरिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभा सदस्य तथा पूर्व प्रवक्ता दिलीप धिमालज्यू र यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य तथा आजको यस कार्यक्रमको विशेष अतिथि अक्कल तामाङज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, जिल्ला सभाका अध्यक्षज्यूहरू, विभिन्न गाउँ सभा वडा सभाबाट पाल्नुभएका महानुभावहरू, पदाधिकारीज्यूहरू, बागमती प्रान्तीय सभाका कुना कन्दराहरूबाट पाल्नुभएको तपाईँ तमाम मूलवासी मङ्गोल शुभचिन्तक, समर्थक र मङ्गोल माया गर्ने यो देशका बृहत नेपालीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद सिंहको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मङ्गोल। म आज यस सम्मानित मञ्चमा उभिराख्दाखेरि म नेता भएर उभिरहेको छैन। म यो मञ्चमा उभिराख्दाखेरि एक सिंहको तिरस्कृत गरिएको युवा पुस्ताको प्रतिनिधि बन्ने कोसिस गरिरहेको छु। कलिलै उमेरमा, सानै उमेरमा, युवा अवस्थामा नै आफ्नो आमाको काख छोडेर परदेशी जीवन जिउन बाध्य पारिएको युवाहरूको पीडाको स्वर र त्यो आवाज बन्ने कोसिस गरेर उभिरहेको छु। यो देशमा अनागरिक बनाइएको, आफ्नै घरभित्र दास बनाइएको बृहत जनताहरूको अधिकार बन्ने कोसिस गरेर उभिरहेको छु। भाद्र 23 र 24 गते देशमा आमूल परिवर्तनको निम्ति यो देशमा भएको बेतिथि, विसङ्गति र भ्रष्टाचारको विरुद्धमा आफ्नो ज्यानको बाजी थापेर युद्धको मैदानमा होमिएका ती जेनजी पुस्ताहरूलाई आफ्नो प्रेरणा मानेर उभिरहेको छु। यो मञ्चमा उभिराख्दाखेरि म तपाईँहरूलाई एउटै प्रश्न गर्न चाहन्छु। तपाईँहरू अर्थात् हामी यो देशको बृहत्तर नेपालीहरू सधैँभरि सुतिराख्ने हो कि अब जाग्ने हो? तपाईँ हामी सधैँभरि अरूले दिएको दयाको भिख मागेर बाँच्ने हो कि अब न्यायको निम्ति उठ्ने हो? उठ्नै पर्छ। तपाईँहरूलाई म एउटा कुरा तितो यथार्थ के बताउन चाहन्छु भने, जो व्यक्तिले अरूको दया र भिखमा मात्र बाँच्ने आशा राख्छ, जसले सधैँभरि दयाको मात्र भिख माग्छ, जसले सधैँभरि अरूको न्यायको लागि भिख माग्छ, त्यो मान्छे भनेको, त्यो समुदाय भनेको सधैँ भिखारी नै हो। त्यो कहिले पनि मालिक बन्दैन। भिख माग्ने भनेको भिखारी हो, मालिक होइन। त्यसैले अब हामी भिखारी होइन। यो देशको बृहत जनताहरू अर्थात् तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू भिखारी होइनौँ। म तपाईँहरूलाई एउटा कुरा अवगत गर्न चाहन्छु। जति बेला यो देशमा कसैले पनि कल्पना गर्न सकेका थिएनन्, नाम लिनु पर्दैन कुनै पनि राजनीतिक दलको, ठुला भनिएका दलको ठुला शीर्ष भनिएका नेताहरू जति बेला राजाको तलुवा चाटेर बस्थे, जति बेला लोकतन्त्रको लागि उनीहरूले परिकल्पना पनि गर्न सक्दैनथे, त्यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टले लोकतन्त्रको कल्पना गर्नुभएको थियो।
आफै स्वयंसेविका
जति बेला एकल हिन्दू राज्यको यो देशमा पकड थियो, अन्य धर्मावलम्बीहरूलाई आफ्नो धर्म, आफ्नो संस्कार संस्कृति अभ्यास गर्ने प्रतिबन्ध लगाएको थियो, त्यति बेला धर्मनिरपेक्षताको लागि बोल्ने एउटै मात्र आवाज थियो, एउटै मात्र व्यक्ति थियो, त्यो भनेको महामानव डाक्टर गोपाल गुरुङ। गोपाल गुरुङज्यूले नेपालमा राजतन्त्र ढल्नुपर्छ, लोकतन्त्र स्थापित हुनुपर्छ भन्दाखेरि अहिलेको पूर्व प्रधानमन्त्रीज्यूले नाम लिन पनि म त तुच्छ सम्झन्छु उहाँको। उहाँले के भन्नुभएको थियो? बैलगाडा चढेर अमेरिका पुग्नु र गोपाल गुरुङले भनेको लोकतन्त्र आउनु एउटै कुरा हो। न बैलगाडा चढेर अमेरिका पुगिन्छ, न गोपाल गुरुङले भनेको लोकतन्त्र आउँछ भनेर उद्घोष गर्ने व्यक्ति देशमा लोकतन्त्र आएपछि कतिचोटि प्रधानमन्त्री बन्यो? त्यस्तो व्यक्ति जसले लोकतन्त्रको परिकल्पना पनि गर्न सकेको थिएन, त्यस्तो कम्युनिस्ट जसले धर्मनिरपेक्षताको विरुद्ध, धर्मनिरपेक्षताको लागि बोल्न पनि सकेन, जसले प्रान्तीयताको कल्पना पनि गर्न सकेन, त्यस्ता व्यक्तिहरू फेरि लोकतन्त्रमा आएर प्रधानमन्त्री बनिसकेपछि यो देशले निकास पाउँछ? पाउँदैन। यो लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति र प्रान्तीयताको लागि सबैभन्दा पहिलोचोटि आवाज उठाउने व्यक्ति डाक्टर गोपाल गुरुङ, जेल बसेको व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ र यो देशमा लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको लागि आवाज उठाउने राजनीतिक दल एमएनओ मात्र भएको हैसियतले हामीले उठाएको मुद्दामा हामीले नै देश चलाउनु पर्छ, तब मात्र यो देशको बृहत्तर जनताहरूले मुक्ति पाउँछ, नत्र भने सधैँभरि यस्तै हो अवस्था, मुक्ति हुनेवाला छैन। त्यसैले म तपाईँलाई अवगत गराउन चाहन्छु, एमएनओले भनेको कुरा जति बेला गोपाल गुरुङजीले लोकतन्त्र, धर्मनिरपेक्षता र प्रान्तीयताको लागि आवाज उठाइराख्दाखेरि कसैले पनि पत्याएको थिएन लोकतन्त्र पनि आउँछ र यो देशमा, धर्मनिरपेक्ष भन्ने चिज पनि हुन्छ होला र प्रान्तीयता भनेको नि अभ्यास गर्न सकिन्छ र नेपाल जस्तो देशमा भनेर कल्पना गरेको थियो कि थिएन? त्यति बेला खिल्ली उडाएको थियो कि थिएन? थियो। तर नेपालमा अहिले लोकतन्त्र आयो कि आएन? प्रान्तीयता आयो कि आएन? धर्मनिरपेक्षता अहिले छ कि छैन देशमा? भनेपछि को रहेछ सही? एमएनओ ठिक रहेछ भन्ने ठाउँमा त आइपुग्यो नि। एमएनओले उठाएको माग र मुद्दा सही रहेछ भनेर फेरि पनि अर्को चिज केले प्रमाणित गरिदियो भन्दा भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले। जेनजी आन्दोलनको दुईटा मुद्दा के थियो? प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, अर्को मुद्दा भ्रष्टाचारीलाई कारबाही र भ्रष्टाचारको अन्त्य। मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो घोषणापत्रमा समावेश गरेर नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर बोलेको कति वर्ष भयो? 36 वर्ष पुरा भएर आज 37 वर्ष टेक्यो। टेक्यो कि टेकेन? टेक्यो। यो देशमा भ्रष्टाचारीलाई, कालाबजारीलाई कारबाही हुनुपर्छ भनेर नारा लगाएको कति वर्ष भयो? 36 वर्ष पुरा भएर आज 37 वर्ष टेक्यो। हामीले अघि नारा र्याली लगाउँदा पनि त्यो नारा लगायो कि लगाएनौँ? लगायौँ। भनिसकेपछि एमएनओले भनेको ठाउँमा देश आइपुग्यो कि आइपुगेन? आइपुग्यो। हो, त्यो भएको कारणले गर्दा यो देशमा दूरदर्शी भिजन र यो देशलाई माटो सुहाउँदो, यहाँको वातावरण सुहाउँदो, यहाँको बृहत्तर जनताहरूलाई अधिकार सम्पन्न बनाउने एउटै मात्र दल छ, त्यो भनेको के हो? Mongol national organisation. त्यसैले म तपाईँलाई अवगत गराउन चाहन्छु, टुक्रा टुक्रामा विभाजन भएको समाज, साम्प्रदायिक सोचमा फसेको समाज, धार्मिकतामा अड्किएको समाजले कहिले पनि मुक्ति पाउँदैन। विभाजनमा बाँडिएको समाज कहिले पनि सत्ता र शक्तिमा पुग्न सक्दैन। राई लिम्बूले तामाङलाई देख्दा घृणा गर्ने, तामाङले दलितलाई देख्दा घृणा गर्ने, कथित दलितले फेरि मगरलाई देख्दा घृणा गर्ने, हामी टुक्रा टुक्रामा विभाजन गरिएको छ, मास्टर प्लान गरिएको छ, योजनाबद्ध हामीलाई चाहिँ एउटा मास्टर प्लानको एउटा चक्रव्यूहमा फसाइएको छ र त्यो चक्रव्यूहबाट फस्ने एउटै मात्र उपाय चुनाव चिन्ह कुखुराको भाले। भाले बासिसकेको छ नेपालमा। अब बृहत्तर जनताहरू पनि जाग्ने बेला आएको छ। अब जागिएन भने ढिलो हुन्छ है। अब हामी जाग्ने कि नजाग्ने? अब हामी उठ्ने कि नउठ्ने? अब हामी यो देशमा शासित भएर बस्ने कि शासक बन्ने? अब हामी यो देशको नागरिक बन्ने कि रैती बन्ने? यो देशको हामी नागरिक बन्नुपर्छ। हाम्रो मानव अधिकार र अस्तित्व कहाँ कुण्ठित गरेर राखेको छ भन्दा सिंहदरबारभित्र कैद गरेर राखिएको छ। हाम्रो गौरव, हाम्रो शान, हाम्रो मान, हाम्रो अधिकारहरू सबै सांसद भवनभित्र कुण्ठित गरेर राखिएको छ। अब हामीले युद्ध बन्दुकले मात्र लडिँदैन है। माओ जेडङले भन्नुभएको थियो, सत्ता भनेको बन्दुकको नालबाट आउँछ। सायद 19औं शताब्दीको लागि त्यो सही थियो होला, तर 21औं सदीमा त्यो हुँदैन। नेपालमा जति खुन बग्नु थियो बगिसक्यो। नेपालमा जति नेपालीले आफ्नो जीवन त्याग र बलिदानी दिनु पर्थ्यो त्यो दिइसक्यो। यो बुद्धको देश हो, यो बुद्ध भूमि हो। अब यहाँ कसैको पनि एक थोपा, एक रक्ती, एक थोपा रगत पनि बग्नु हुँदैन। अब हामी वैचारिक माध्यमबाट अगाडि बढ्नुपर्छ। हामी जहिले पनि भन्थ्यो तामाङको बुद्धि पछाडि हुन्छ। कसले भने तामाङको बुद्धि पछाडि हुन्छ बे? तामाङको बुद्धि अगाडि हुन्छ। तामाङको बुद्धि 10 कदम अगाडि हुन्छ। उसले सोच्ने भन्दा 10 स्टेप अगाडि हुन्छ अबको तामाङको बुद्धि। यो देशको बृहत्तर जनताहरूको बुद्धि अब उसले सोचेको भन्दा 20 कदम अगाडि हुन्छ। त्यो भएको कारणले गर्दा अब हामी सङ्गठित भएर, सचेत भएर, अब हामी एक ढिका भएर हामीले इतिहास बुझेर हामीले वर्तमानमा हाम्रो भविष्य कोर्नको लागि सङ्कल्प गरेनौँ भने हिजोको दिनमा हाम्रो बाजेहरूले जति दुःख भोगे भोगे, हाम्रा बाउहरू खाडीमा बेचिए। मेरो आफ्नै बुबा पनि म 17 वर्षको उमेरमा हुँदाखेरि साउदी अरबबाट बाकसमा फर्किएको थियो। त्यसैले त्यो पीडा मलाई थाहा छ। यहाँ मध्ये मञ्चमा तपाईँहरू मेरो आवाज सुनिराख्नु भएको मध्येमा लगभग प्रत्येकको घरको एकजना व्यक्ति अहिले वैदेशिक रोजगारमा गएको हुनुपर्छ। छ कि छैन? हात उठाउनुहोस् त, को कसको घरमा छ? कसको आफ्नो आफन्त दाजुभाइ दिदीबहिनी बाउ आमा अहिले परदेशी जिन्दगी जिउनु परेको छ? लगभग सबैको छ। यो बाध्यता कसले बनायो? हामीले बनाएको। शासन सत्ता हामीले चलायौँ, चलाएनौँ नि। हो, त्यो भएको कारणले अब यो देशको शासन सत्ता तपाईँ हामीले चलाउनुपर्छ। हामीले राजनीतिक स्वामित्व हामीले ग्रहण गर्नै पर्छ। यदि हामीले आफ्नो राजनीतिक स्वामित्व ग्रहण गरेनौँ भने यो देशमा हामी आधुनिक जमानाको आधुनिक दास बाहेक केही हुँदैनौँ। बस त्यति नै हो। फ्याक्ट्री, आधुनिक जमानाको आधुनिक दास। हाम्रा बाबुबाजे मुगलान गए, हाम्रा बाबुहरू खाडीमा गए, अहिले हामी युरोप, क्रोएसिया र जापानमा गएका छौँ। आफ्नो आत्मसम्मान, आफ्नो अस्तित्व, आफ्नो अधिकार, आफ्नो आत्मसम्मान सबै कुरालाई योन, युरो र डलरमा बेच्नको लागि बाध्य पारिएको छ। भोलि यस्तै परिस्थिति हो भने चन्द्रमामा लगेर बेच्छन् है, विचार पुर्याउनु पर्छ। त्यसैले म बारम्बार के भन्छु भन्दा समयको पाबन्दी छ। नेता र नेतृत्व भनेको जसरी एउटा आमाको गर्भबाट त्यो प्रसव पीडाबाट जसरी एउटा छोरा एउटा बच्चा जन्मिन्छ, शिशु जन्मन्छ, त्यो पीडा सहेर मात्र त्यो शिशु जन्मेपछि आमाले पनि त्यो बच्चाको माया र ममता हुन्छ र त्यो बच्चालाई पनि आफ्नो आमाप्रतिको सम्मान र माया हुन्छ। त्यस्तै गरी नेता भनेको कुरा पनि जनताको गर्भबाट जन्मिनुपर्छ। तपाईँ हामी भनेको, तपाईँहरू भनेको जनता, तपाईँ हामी भनेको जनता हौ। तपाईँ हामी बिचबाट, हामी भित्रबाट नेता जन्मिनुपर्छ। आकाशबाट असिना बर्सेको जस्तो नेताले मुक्ति दिन्छ? दिँदैन। आकाशबाट बर्सेको एकैछिनमा असिना पर्छ, चारैतिर असिनै असिना, भुइँ पुरै ढाक्छ, सेताम्य देख्छ, बास यहाँ त माटै छैन, पुरै सेतो रहेछ, सबै कुरा सत्य भनेको यही रहेछ जस्तो लाग्छ। एकछिनपछि के हुन्छ, त्यो असिना बिलाएर जान्छ। नेता र नेतृत्व भनेको जनताको गर्भबाट जन्मिनुपर्छ, जनताको पीडा बुझेको हुनुपर्छ। एउटा भुइँबाट मकै, एउटा अन्न उब्जिए जस्तो त्यो भित्रबाट उब्जिनुपर्छ, तब मात्र त्यो नेताले सार्थकता पाउँछ, तपाईँ हाम्रो लागि काम गर्छ। त्यो भएर पैसा र प्रलोभनभन्दा, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने समय आएको छ। आज लगभग सबैजनालाई सामाजिक सञ्जाल चलाउनु हुने तपाईँहरू सम्पूर्णलाई त रसुवा जिल्लामा यसपालि उम्मेदवारी दिँदैछु भन्ने त थाहा नै होला, तर त्यो सँगसँगै पनि म मेरो व्यक्तिगत तर्फबाट पनि म रसुवा जिल्लाबाट आगामी आउने फागुन 21 गतेको लागि निर्वाचनमा म विनोद थिङ, उमेर 28, चुनाव चिन्ह कुखुराको भाले, सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन र फेरि पनि भने चुनाव चिन्ह कुखुराको भाले लिएर प्रतिनिधि सभामा उठ्दैछु। रसुवाली जनताले यसपालि आफ्नो व्यक्तिगत स्वार्थ र पैसाभन्दा माथि उठ्छ भन्ने मैले आशा गरेको छु। समयको पाबन्दी छ। अन्त्यमा मैले सानो कविता राख्न चाहेँ, विशेष त रसुवाली जनताको निम्ति छ यो। सामाजिक सञ्जालबाट हेर्नुहुने सम्पूर्णले बुझ्नुहुनेछ। सुरु गरेँ। मेरो कविताको शीर्षक छ रसुवा र रसुवाली। सुनौ, सुरु गरौँ है त। कर तिर्यौ रगत बगायौ मन बस्यो रसुवाली। कर तिर्यौ, सरी, कर तिर्यौ रगत बगायौ मन बस्यौ रसुवाली, तर अधिकारको पालो आयो हरायो रसुवाली। सीमा जोगायौ पहाड जोगायौ देश थाम्यौ काँधमा, तर राज्यको नजरमा किन सधैँ पराई भयो रसुवाली। सायद रसुवाली जनताले पैसामा नै भोट बेच्या भएर पो हो कि, नेता नै पराई भए भएर राज्य पनि पराई नै भयो होला कि। कर तिर्यौ रगत बगायौ मन बस्यौ रसुवाली, तर अधिकारको पालो आयो हरायो रसुवाली। सीमा जोगायौ पहाड जोगायौ देश थाम्यौ काँधमा, तर राज्यको नजरमा किन सधैँ पराई भयो रसुवाली। विकासको नक्सामा रेखा कोरिँदा हाम्रो नाम किन सधैँ मेटियो रसुवाली। भाषणमा मात्र देश हुँदा समावेशी, नीतिमा पुग्दा किन छुट्यो रसुवाली।
विद्यालय छतबिन, अस्पताल नाम मात्र, सडक सपना बनेरै सुत्यो रसुवाली। सिंहदरबार टाढा होइन दूरीले, नियत टाढा भयो नियतले रसुवाली। हामीले मागेका थिएनौँ महल र मुकुट, हामीले मागेका थिएनौँ महल र मुकुट, सम्मान र हकले बाँच्न चाहन्थ्यौँ रसुवाली। तर सत्ता भने राजधानीमै थन्कियो, सीमामा उभिँदा पनि बिर्सियो रसुवाली। अब अत्याचार सहेर बसिँदैन, इतिहास हल्लिने गरी सोध्छ रसुवाली। देशको लागि हामी, हाम्रो लागि देश हो भने खै राज्य, खै सिंहदरबार, खै सरकार, बारम्बार बर्खामा डुब्दा रसुवाली। त्यसैले अब पैसा र लालचभन्दा माथि उठ्छ रसुवा, आत्मा बेच्ने सौदाभन्दा सधैँ छुट्छ रसुवा। सत्ताको दरबारमा घुसको सौदा चल्दा जनताको पक्षमा निर्भीक भएर जुट्छ रसुवा। कागजी विकासका झुटा सपना च्यात्दै पसिनाको सम्मान गर्दै उठ्छ रसुवा। मौनतालाई कमजोरी ठान्ने भ्रम तोड्दै विद्रोहको आगो बनेर फुट्छ रसुवा।
म किनभने
बेथिति र विसङ्गति विरुद्ध हुङ्कार गर्दै डर र दमनका पर्खाल भत्काउँछ रसुवा। कानुनी किताबमा थुनेर राख्दा न्यायलाई सडकमा उतार्छ रसुवा। अब रसुवा जिल्ला मात्र होइन, सचेत जनताको अडान र चिन्तन हो रसुवा। नक्साको कुनामा थिचिएको नाम होइन, नयाँ नेपालको मेरुदण्ड र आन्दोलन हो रसुवा।
यिनीहरू कति ठाउँमा।
अब इतिहास लेख्ने घडीमा उठ्छ रसुवा, हार होइन निर्णयको शिखर छुन्छ रसुवा। जनताको पसिनामाथि राज गर्ने सत्ता ढाल्दै राजनीतिक स्वामित्व ग्रहण गर्छ रसुवा। सत्ता र शक्ति सम्पूर्णलाई ती सत्तालाई ढाल्दै राजनीतिक स्वामित्व ग्रहण गर्छ रसुवा। हवस् त सम्पूर्णलाई फेरि पनि यो 2026 को नयाँ वर्षको अवसरमा र हामी 18 वर्षको चरम सङ्घर्ष र त्यस पश्चातको अर्को 18 वर्ष सङ्क्रमणकालीन सङ्घर्षलाई पार गरेर अब हामी विजय वर्षमा प्रवेश गर्दैछौँ। आजको दिन एउटा ऐतिहासिक दिन मिति हो। सम्पूर्णलाई यो हाम्रो विजयको सुरुवात भएको दिन, हाम्रो जितको सुरुवात भएको दिन, तपाईँहरू सम्पूर्णलाई चाहिँ हाम्रो उज्जवल भविष्यको कामना गर्दै हामी सङ्कल्प गरौँ, हामी आँट गरौँ, हाम्रो व्यक्तिगत स्वार्थ र हाम्रो पारिवारिक समस्यालाई अहिलेलाई साइड लगाउँदै हामी एउटा यात्रामा, साझा यात्रा एक लक्ष्यमा अगाडि बढौँ। हाम्रो जितले हामीलाई पर्खिरहेको छ, हाम्रो उज्जवल भविष्यले हामीलाई कुरिरहेको छ भन्दै तपाईँहरू सम्पूर्णलाई हाम्रो विजय वर्षमा प्रवेश गरेको आजको यस दिनको शुभकामना व्यक्त गर्दै हामी फेरि पनि भेट्ने अभिलाषाको साथ तपाईँहरूको माझबाट अहिलेको निमित्त भने म बिदा हुन चाहन्छु। हवस् त स्वीकार्नुहोस्। जय मङ्गोल।